सम्पूर्णमा म यहाँहरूकै जितेन बान्तवा छोटो फेसबुक लाइभ आएको छु र यो सामाजिक सञ्जालमा अहिले म निकै यो एनसेल सिमलाई बहिष्कार गरौँ भन्ने कुराहरू उठिरहेको देख्दा मैले पनि आजको दिनमा एनसेलबारे केही दुई तिनवटा मेरो जिज्ञासाहरू फेसबुकमा पोस्ट गरेको थिएँ। वास्तवमा सबैले यो एनसेललाई चाहिँ बहिष्कार गरौँ बहिष्कार गरौँ भन्नुहुन्छ, तर बहिष्कार किन गर्ने? हामीले एनसेल सिमलाई किन बहिष्कार गर्ने? के को लागि बहिष्कार गर्ने? के हाम्रो देश कानुनी नभएको देश हो र हामीले यसलाई बहिष्कार गर्नलाई? हामीले हरेक कुरा सन्दर्भलाई बुझौँ। एनसेलले कर तिरेन त सरकारलाई तिरेन, हामीलाई के को मतलब? जब त्यो कर तिरेको कर सही ठाउँमा सदुपयोग नै हुँदैन भने किन कर तिर्ने? कुनै मतलब नै छैन। यदि सही ठाउँमा जनताले तिरेको कर सही ठाउँमा प्रयोग हुन्छ भने हामीलाई त्यो 100 रुपियाँको सिम फ्याँक्नु हामीलाई कुनै ठुलो कुरो होइन। तर यदि सिम बन्द गराउँछ नै भने सरकारले गराओस् न त, त्यति एउटा काम पनि सरकारले गर्न सक्दैन। हामीले सिम किन फ्याँक्नुपर्ने? के को लागि फ्याँक्नुपर्ने? हामीलाई एनसेलले राम्रो सुविधा दिएको छ, हामीले एनसेललाई राम्रो सुविधा दिएको छ, हामीले एनसेलबाट राम्रो सुविधा पाएका छौँ। हामीले एनटिसीको सिम लिएर कुनै ठाउँमा जाउँ त्यहाँ नेटवर्क पक्रिँदैन, चाहिँ नेटको चाहिँ राम्रो सुविधा छैन भने हामीले एनसेल सिमलाई किन बहिष्कार गर्ने? बहिष्कार गर्ने भने सरकारले गर्छ, हाम्रो काम होइन बहिष्कार गर्ने।
त्यो त शब्द नसोच्नु न सर यार। एक एक एक
तपाईँहरू आफै विचार गर्नुहोस्। अहिले कतिजनाले हेरिराख्नु भएको छ एनसेललाई बहिष्कार गरौँ, एनसेललाई बहिष्कार गरौँ। हिजो अदालतको को एकजना मान्छे पनि भोलिदेखि एनसेल सिमलाई बहिष्कार गरौँ भनेर उहाँ चाहिँ म एनसेलको एगेन्स्टमा लडिरहेको छु भन्ने कुरा गरिराख्नु भएको थियो। ए महोदयज्यू, तपाईँ कुन चाहिँ लबाट पढेर चाहिँ तपाईँ चाहिँ न्यायाधीश बन्नुभयो?
जितेन कस्तो शशीलाई भन्ने
तपाईँको सरकारलाई भन्नुहोस् न एकै दिनमा सिम बन्द गर्दै भनेर। हामी जनतालाई किन दुःख दिनुहुन्छ सिम बन्द गर्दै सिम बन्द गर्दै?
ल ल, अनि निकेश आयो,
हामीलाई एनसेलले सुविधा दिएको छ, हामी चाहिँ एनसेल ग्राहकहरूलाई राम्रो सुविधा मिलेको छ।
निकेश
भोलि हामी नेपाल टेलिकमको सिम चलाउन थालौँ त त्यसबाट हामीलाई कुनै सुविधा छैन। मैले पनि चलाएको छु चाहिँ नेपाल टेलिकमको चाहिँ सिमहरू।
आउनु नि त, अनि निकेश पनि आउँछ नि चारजना।
सरकारले एउटा एनसेल कम्पनीको सिम बन्द गराउन नसक्ने हामी किन बहिष्कार गर्ने? हामी बहिष्कार गर्दैनौँ। र जुन करको कुरा आयो, एनसेलले कर तिरेन अरे, त्योभन्दा अगाडि कर तिरिएको ती करहरू के देशको लागि प्रयोग भएको छ र जनताको लागि प्रयोग भएको छ र? नेतादेखि लिएर कर्मचारी, कर्मचारीदेखि लिएर चाहिँ प्रशासनसम्म जनताको करबाट नै चाहिँ तलब भत्ता खाएका छन्। खोइ त जनताको लागि भने त्यो हामीले सिम किन चाहिँ हामीलाई दिएको सुविधा, हामीले पाएको सुविधा किन हामीले चाहिँ त्यसलाई हामी बन्द गर्छौँ? म गर्दिनँ, म गर्दिनँ। यदि तपाईँहरू पनि सिम बन्द गर्नुपर्छ भनेर चाहिँ तपाईँहरू लाग्नुहुन्छ भने तपाईँले तिरेको कर सही ठाउँमा पुगेको छैन र पुग्दैन पनि। जे गरे पनि जसो गरे पनि जनतालाई मार्का पर्ने हो। र भोलि अहिले हामी परिवारसँग चाहिँ कुरा गर्न सकिरहेको छौँ एनसेलबाट। एनटिसीको हेर्नुहोस् त नेटवर्कै छैन, अधिक दुर्गम क्षेत्रमा जाउँ एनटिसीले नेटवर्क नै पक्रिँदैन भने हामीलाई चाहिँ सुविधा दिने सिम एनसेललाई चाहिँ बहिष्कार।